ज्यू, ड्यासमा यातायात क्षेत्रका धरोहर सार्वजनिक यातायात केन्द्रका संरक्षक होमप्रसाद अधिकारीज्यू, विभिन्न सङ्घ संस्थाबाट आउनुभएका पदाधिकारी साथीहरू, पत्रकार महासङ्घका प्रतिनिधिज्यूहरू, यातायात मजदुरहरू र यातायात सञ्चालन गर्ने सञ्चालकज्यूहरू लगायत यस संस्थाले आमन्त्रण गरेका सम्पूर्ण अतिथिज्यूहरूमा म यो आयोजकको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत, न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। हामी आज यहाँ विशेष गरी एउटा सिङ्गो यो काठमाडौँ महानगरपालिकाले एउटा कोलाहल मचाइरहेको छ। यो कोलाहलको बारेमा हामी के गर्ने? हामी लामो समयदेखि यातायात क्षेत्रमा छौँ र हाम्रो व्यवस्थापन पनि अगाडि बढेको छैन। कतिपय हामी ठिकठाक छौँ या छैनौँ त्यो आफै पनि समीक्षाको विषय छ। र अर्को भनेको काठमाडौँ महानगरले पालिकाले जुन किसिमले सबैलाई केन्द्रीकृत बस पार्कबाट यातायात सञ्चालन हुनुपर्छ भनेर जुन प्रस्ताव गरिरहेको छ, त्यसबारेमा दोहोरो छलफलका लागि सबै सरोकार राख्ने सङ्घ संस्थाहरूलाई हामीले यहाँ आज आमन्त्रण गरेका हौँ। समस्या हामी सबैको छ, सिङ्गो राज्यको पनि छ, तर यो समस्यालाई एकपछि अर्को व्यवस्थित, एकपछि अर्को सुसङ्गठित ढङ्गले जाने एउटा व्यवस्थापनका लागि आज हामीले यो अन्तर्क्रियाका लागि यहाँहरूलाई आमन्त्रण गरेका हौँ। कतिपय कुराहरू हामीले नेपाल सरकारले गरेका नियम कानुनहरू हामीले नबुझेका पनि हुन सक्छौँ। कतिपय हामीले गरिरहेका वर व्यवहारका कामहरू नेपाल सरकारले नबुझेको पनि हुनसक्छ। त्यसै गरी काठमाडौँ महानगरपालिकाले पनि यताकता नबुझेको हो कि? किन भन्दाखेरि 151 रोपनी क्षेत्रफलभित्र यो सिङ्गो देशव्यापी रूपमा चल्ने यातायातका साधनहरू के अटाउँछन्? अन्डरग्राउन्डमा अटाउँछन् कि सतहमा अटाउँछन् कि ओभरग्राउन्ड छ कि, त्यो त केही पनि छैन। त्यसमध्येमा पनि झन्डै 30% जति लोत्से भन्ने एउटा संस्था छ, त्यो 2055 सालदेखि यो नेपाल सरकारले निर्माण गरेको बस टर्मिनल छ, त्यो टर्मिनललाई कब्जा गरेर शासन गरेर बसिरहेको छ। यो शासन हामीले कसरी उहाँहरूसँग छलफल गर्नु हाम्रो लडाइँको विषय होइन। उहाँहरूले हामीलाई उहाँहरू एकत्रित गरेर लान खोज्नु भएको हो भने कति ठाउँ हामी उहाँहरूले हामीलाई दिन सक्ने हो र हामीसँग भएका मौजुदा साधनहरू कति छन्? सिङ्गो नेपाल अधिराज्यभरि जुन काठमाडौँको राजधानीबाट देशका विभिन्न ठाउँमा जाने यातायातका साधनहरू कति सङ्ख्यामा छन्, तिनले कति ठाउँ ओगट्छन्, तिनलाई आवत जावत गर्दाखेरि कति सङ्ख्याको मान्छेको आवत जावतलाई साधनहरू उपयोग हुन्छन् र ती सडकहरू ठिक छन् कि छैनन्। सिङ्गो काठमाडौँको 27 किलोमिटर चक्रपथभित्र अहिले मात्र 9 किलोमिटर निर्माणको अवस्थामा छ, चालु अवस्थामा छ। 18 किलोमिटर सडक अस्तव्यस्त अवस्थामा छ, जहाँबाट हामी धेरै काठमाडौँको अब मुटु भनेर मानिने यो कलङ्की नाका, त्योभन्दा पछाडि बल्खु, त्योभन्दा पछाडि साटोबाटे, कोटेश्वर, गौशाला, त्यहाँबाट चाबेल, त्यहाँबाट महाराजगञ्ज, त्यहाँबाट बालाज्यू र बालाज्यू बस पार्क छन् यातायात सञ्चालन हुने। त्यहीँबाट पनि धेरै साधनहरू यो बाटोको ओहोरदोहोर नगरिकन पूर्व जाने साधनहरू कोटेश्वरबाट झन्डै 22-23वटा जिल्लामा त्यहाँबाट साना सवारी साधनहरू, ठुला सवारी साधनहरू जाने गरेका छन्। त्यसै गरी उसमा बल्खुबाट 6वटा जिल्लामा जाने गरेका छन्। त्यसै गरी चाबेलबाट 2टा जिल्लामा जाने गरेका छन्।
त्यसै गरी बालाज्यूबाट दुईटा जिल्लामा जाने गरेका छन् भने अधिकांश अरू बाँकी साधन यात्रुहरू, वाहक साधनहरू जम्मै यो कलङ्की भएर जानेछन्। ती जाने साधनहरूलाई हामी कतिपय ठुला साधन छन्, कति मझौला साधन छन्, कतिपय साना सवारी साधनहरू छन्, ती सबैले सार्वजनिक सेवा गरिरहेका छन्। यो सार्वजनिक सेवा गरिरहेका साधनहरूको एउटा प्राविधिक रूपमा सरकारले कुनै मूल्याङ्कन नगरिकन त्यहाँ जसरी भए पनि त्यो बस पार्कमा जानुपर्छ, त्यहाँ गएर तिमीहरूले क्यू लिनुपर्छ, त्यहाँबाट हामीले तोकेको मूल्य तिर्नुपर्छ अनि तिमीहरू हिँड्न पाउनुपर्छ भन्ने खालका कुराहरू हामीले सुन्दै आएका छौँ। झन्डै एक वर्षदेखि यही खालको कुरो भएको छ। होइन, साँच्ची नै त्यो क्षेत्रफल चाहिँ प्राविधिक रूपमा नै कतिवटा साधन एकैचोटि छुट्न सक्छन्, कतिवटा साधनहरू त्यहाँ बस्न सक्छन्, आउन जानको लागि गर्न सक्छन्, त्यो खालको केही पनि छैन। नेपाल सरकारका केही रिटायर कर्मचारीहरू हिजो शासनमा रहँदाखेरि राम्रो व्यवस्था गरेर बसेका तिनै मान्छेहरू फेरि महानगरमा गएर सल्लाहकारको रूपमा बसेर त्यो केन्द्रीय बस पार्कमा कसरी आफ्नो शासन स्वार्थ यी जम्मै पक्षपोषण गर्न सकिन्छ भनेर लागि परेका छन्। त्यो लागि परेको सन्दर्भमा तपाईँ हामी आफआफै जहाँ जहाँ व्यवस्थित भएर बसेका छौँ, कति व्यवस्थित नहुन पनि सक्ला। किन भन्दा हामी केन्द्र केलाई बनाएका छौँ भन्दा नाकालाई बनाएर हामीले व्यवसाय गरेका छौँ, त्यहाँ कतिपय ठिक पनि नहुन सक्छ। तर ठिक नहुँदा नहुँदै पनि जनताले गरेका काममा सरकारले संस्थागत ढङ्गले, व्यवस्थित ढङ्गले काहीँ न काहीँ एउटा व्यवस्थापन गर्ने कुरोको साटो लाठी मुङ्ग्री गरेर एकै ठाउँ थुपारिदिने, अस्तव्यस्त बनाइदिने, यातायात क्षेत्रलाई भनौँ न लामो समयदेखि गरिरहेका योगदानहरूको तहसनहस बनाउने एउटा परिपाटी बनेको छ। यो परिपाटीलाई हामीले कसरी सरकारलाई पनि सुझावको रूपमा हाम्रो आन्दोलनको विषय होइन, हाम्रा कुराहरू सही ठाउँमा पुगुन्, सही ढङ्गले सुनुन् र त्यो सुनेका कुराहरू हाम्रा केही हदसम्म मागहरू पुरा होस् भन्ने चाहनाले आज हामी यो अन्तर्क्रियामा भाग लिन गइरहेका छौँ। त्यस कारणले गर्दा हामीलाई के कुराको बढी जानकारी हुनु, यदि ठाउँ छ भने स्थानीय तह वडा कार्यालयहरूबाट, उसबाट भनौँ न महानगरपालिका, पुलिस प्रशासन, ट्राफिक, यी सबै जो यातायातसँग सम्बन्धित सरोकार राख्ने नेपाल सरकारले खटाइएका, जिम्मेवारी दिइएका कुराहरूप्रति ध्यान जाओस् भनेर आज हामी सबैलाई यो माथि रहेका विभिन्न सङ्घ संस्थाहरूलाई आह्वान गरेका छौँ। तर उहाँहरू आज किन हुन त केन्द्रीय सरकार भर्खर अघिल्लो सरकार गयो, नयाँ सरकारको आज प्रधानमन्त्री लगायत मन्त्रीमण्डल बन्ने भएको भएर उहाँहरू त्यो चाकडीमा जानुभयो होला अथवा उहाँहरू त्यहाँ जानुपर्ने बाध्यता भयो होला। त्यस कारणले हामी त्यो बारेमा आलोचना गर्दैनौँ। उहाँहरू कामको कारणले भोलि पनि आउन सक्नुहोला, हामी त्यो आशा र विश्वास गर्छौँ। र अब हामी अब झन्डै भोलिदेखि यो विभिन्न ठाउँमा हामीले आफैले स्वव्यवस्थापन गरेर बसेका ठाउँहरूबाट हटाइनेछ, तपाईँहरू केन्द्रीय बस पार्कमा जानु पर्यो भन्ने किसिमले माइकिङ हुँदै आएको छ। यो माइकिङको सन्दर्भमा कुनै व्यवसायीसँग सरकारलाई हामीले संस्थागत ढङ्गले दर्ता गरेका सङ्घ संस्था जति कर तिरेर बसेका छौँ ती कसैलाई सरोकार छैन। एउटा सूचनाको भरमा, एउटा माइकिङको भरमा, एउटा आपतकालीन सङ्कटकाल घोषणा गरेको जस्तो गरेर माइकिङ गर्दै हिँडेको छ। जसलाई हामीले कर तिरेर बसेका छौँ, जसलाई हामीले यो यहाँका देशभरि आवत जावत गर्ने नागरिकहरूलाई एउटा यातायातको सेवा पुर्याइरहेका छौँ, तिनलाई मतलब छैन कि सरकारले किनेकै बसहरू, सरकारले किनेकै माइक्रो बसहरू, सरकारले किनेकै अरू साधनहरू छ त यहाँ, त्यसबाट त छैन। मात्र गोर्खे लौरी भन्छ के, माने मान नमाने पनि मान भनेर जुन किसिमको एउटा माइकिङ गरेको आधारमा जुन किसिमले एउटा दबाब दिइरहेको छ, यो दबाबको का लागि हामीले किन के का लागि गर्न लागेको, के कामका लागि हुन लागेको हो, यो बारेमा हामीले छलफल गर्न चाहेका हौँ। त्यसका लागि सरकार पक्षहरू आइदिनु पर्थ्यो। आज हामी सिङ्गो कोटेश्वरदेखि यो सिङ्गो चक्रपथ वरिपरिका सबै यातायात व्यवसायीहरू, सञ्चालकहरू, मजदुरहरू, योसँग सम्बन्धित सबैजना साथीहरू यो ठाउँमा आज हामी उपस्थित भइरहेका छौँ।
र मैले सबैतिरको जानकारी त छैन, तर म जहाँबाट प्रतिनिधित्व गर्छु त्यहाँ कस्तो खालको छ भन्ने बारेमा म अलिकति यहाँहरू सबै अरू अरू क्षेत्रबाट पनि विभिन्न नाकाबाट आउनुभएका साथीहरूले आफ्नो क्षेत्रको बारेमा पनि अलिकति त्यहाँ के के छ भन्ने बारेमा बताइदिनु होला। त्यो हामी सबै व्यवसायीहरूलाई थाहा पनि हुन्छ, त्यसका लागि म हार्दिक अनुरोध गर्छु। र म जुन बल्खुबाट प्रतिनिधित्व गरिरहेको छु र बल्खुमा हामीहरू 32वटा प्राइभेट संस्थाहरूबाट झन्डै अहिले दर्ता चाहिँ हिजोको दिनमा 775 875 जति गाडीहरूले रोड पर्मिट लिएर बसेका थिए, तर अहिले कोभिडदेखि यता घट्दै घट्दै गएर झन्डै 600वटा जति गाडीहरू त्यहाँ सञ्चालन छन्। झन्डै 150 त्यहाँ काम गर्ने श्रमिक मजदुरहरू छन्, 600जना त ड्राइभरै भन्नुभयो जो सञ्चालनमा रहेको छ। त्यति नै सङ्ख्यामा सञ्चालकहरू, गाडी धनीहरू हुनुहुन्छ। र झन्डै हामीले 32वटा संस्थाले त्यहाँ आसपासमा रहेको झन्डै 200 मिटरको पेरिफेरीमा काउन्टरहरू खोलेर त्यो ठाउँमा घरपेटीलाई झन्डै मासिक 13 लाख रुपियाँ भाडा तिर्दो रहेछ। यस्तो खालको रोजगारी हामीले स्वरोजगारी सिर्जना गऱ्यौँ। ठिक होला, कति बेठिक होला, कति चोकमा पऱ्यो होला, कति हाम्रा मजदुर साथीहरूले त्यसलाई अलिकति यातायातमा यात्रु गर्ने यात्रुवाहक साथीहरूलाई अलिकति गर्न सक्नु भएन होला, तर हामी आफै सुधारिनु पर्ने पनि छ। तर यसरी जुन आफ्नो क्षेत्रबाट आफै रोजगारी सिर्जना गरेर सडकलाई यो जुन भनौँ न बल्खुको यातायातको साधन बस पार्क पुगेर त्यहाँबाट फेरि फर्केर आउँदाखेरि हाम्रो झन्डै 2 घन्टा लस हुँदो रहेछ। 3 घन्टामा यहाँ हेटौँडा पुगिन्छ भनेर हामी यात्रुलाई टिकट काट्छौँ। त्यसै गरी कलङ्गीले यहाँबाट कहाँ पठाउनु पर्ने हो त्यो तोक्ला, त्यसै गरी कोटेश्वरले त्यसै गरी तोक्ला, चाबेलले त्यसै गरी तोक्ला। यी विभिन्न नाकाबाट जाने साधनहरूलाई फेरि केन्द्रीय बस पार्कमा पुर्याएर त्यहाँ पुग्नलाई अर्को 2 घन्टा लाग्ने, त्यहाँबाट निस्किन 2 घन्टा लाग्ने। र यात्रु भनेको त समयको कुरा हुन्छ। यात्रु भने चाहिँ छोटो दूरीको अथवा छिटो छरितो हुनको लागि त छिटोभन्दा छिटो उनीहरूले साधन भेट्टाएर यहाँबाट जाने कुरा न हो। कसलाई कसले कति कर तिर्ने कति नतिर्ने भन्ने कुरो प्रमुख कुरो होइन। यात्रुले आफूले 24 घन्टाभित्रमा कहाँ पुग्नुपर्ने हो त्यो यो समयमा पुग्छु भन्ने एउटा गन्तव्य बनाएको हुन्छ। त्यो गन्तव्यमा पुर्याउने हामी यातायात व्यवसायीहरू हौँ, हामी यातायात मजदुरहरू हौँ, हामी यातायातका विभिन्न पक्षमा लाग्ने सहयोग गर्ने संस्थाहरू तिनलाई चाहिँ असिलो पार्ने गरी जुन एउटा महानगरपालिकाले यो आह्वान गरेको छ, होला उहाँहरूले ठिकै गरे भन्ने लागेको होला, एउटा संस्थालाई आफ्नो निर्णय गर्ने अधिकार छ लाग्यो होला, तर कति ठिक छ यसलाई प्राविधिक रूपमा, यसलाई कानुनी रूपमा, यसलाई व्यावहारिक रूपमा हेरियोस् भन्नका लागि आज हामी यहाँ छलफल गर्नको लागि, अन्तर्क्रिया गर्नको लागि लागि परेका हौँ। त्यसै गरी सबैले आफ्नो समस्या पनि बताउँ र अब भोलि के गर्ने र कसरी जाने। सरकारले जहिले पनि एउटा जुन आह्वान गरेको भरमा अथवा माइकिङ गरेको भरमा नै यी साधनहरू चल्ने हो भने हामी कस्तो अवस्थामा जाने, हामीले पनि केही न केही संस्थागत ढङ्गले, सङ्गठित ढङ्गले केही न केही प्रतिरोध गर्नुपर्ने अवस्था नआओस् भन्नको लागि आज हामीले पूर्व नै एउटा अन्तर्क्रिया कार्यक्रम गरेका हौँ। र हाम्रो बिचमा अहिले यातायात क्षेत्रको धरोहर जतिखेर हामी जन्मँदाखेरि पनि त्यो क्षेत्रमा लागेर यसलाई कसरी हल गर्न सकिन्छ भनेर लाग्ने आज हाम्रो संरक्षक हामीले पाएका छौँ। र उहाँबाट पनि केही त्यस्तै भन्नेतिर होइन, सबैले श्रमिकहरूको, मजदुरहरूको, यातायात व्यवसायहरूको हक हितका लागि यो साझा सङ्गठन हुनेछ र यो साझा सङ्गठनबाट उठाइएका सबैलाई जचेको ठिक लागेका कुराहरू हामी यसलाई अनुसरण गर्नेछौँ, यसलाई व्यवहारमा उतार्नेछौँ। यसका लागि तपाईँ हाम्रो बिचमा आज छलफल भएको हुनका लागि यो अन्तर्क्रिया कार्यक्रम भएको। त्यस कारणले गर्दा साथीहरूलाई यहाँ को प्रमुख अतिथि आयो कि आएन, फलानाले के भन्यो कि भनेन त्यो होइन, तपाईँ हामीले पनि के के गर्न सकिन्छ, सरकारलाई पनि उचित सल्लाह सुझाव दिउँ र हामी आफै पनि अव्यवस्थित छौँ भने व्यवस्थित बनाउँ र यो व्यवस्थित गर्दै जाने सन्दर्भमा सरकारले आवश्यकताभन्दा बेसी दबाब दिन्छ भने त्यसको बारेमा पनि एक ठाउँमा बसेर प्रतिरोधको आह्वान गर्नका लागि आज हामी यहाँ बसेका हौँ। त्यसका लागि सबै साथीहरूलाई म के अनुरोध गर्छु भने हामी कामका लागि खटिनुपर्ने मान्छे आज भोलिदेखि के होला भनेर जुन चिन्ता गरेर बस्नु परेको छ, भोलिदेखि मेरो पेसा के होला, मेरो गाडी कहाँ गएर क्यु लाग्ला, मैले गरिरहेको पेसा कुन अवस्थामा पुग्ला भन्ने बारेमा तितर बितर भइसक्नुभन्दा पनि पूर्व चाहिँ हामी एकचोटि बसौँ, छलफल गरौँ र यो उहाँहरूसँग सरकारवाला संस्थाहरूसँग बस्दै छलफल गर्दै के निष्कर्ष निस्कन सक्छ त्यसका लागि हामी कुनै पनि समय यसरी उपस्थित भएर हाम्रा हक हितका लागि लाग्नको लागि आज हामी यहाँ बसेका हौँ। त्यस कारणले गर्दा साथीहरूलाई मेरो विनम्र अनुरोध के हो भने कसले के भन्यो, कसले के गर्यो होइन, हामी कसरी सरकारलाई पनि सघाउने, स्थानीय निकायलाई पनि सघाउने र हामी पनि के गर्ने भन्ने बारेमा छलफलको लागि हो। त्यति नै मात्रै नभइकन अहिले कुनै पनि वडाले तपाईँ हामीले दर्ता गरेका सङ्घ संस्थाहरूको शुल्क बुझेको छैन। शुल्क बुझ्ने हो भने उहाँ लोत्सेमा इन्ट्री गर, त्यहाँबाट अनि यो बाटो आइज्यो भनेर भनिरहेको छ। भनेपछि यहाँ कुनै मात्र एउटा वडाको इन्ट्रेस्टको विषय छैन। यदि सिँगै संस्थाको इन्ट्रेस्ट हो भने त यातायात व्यवसायहरूलाई भन्नु पर्यो, नत्र भने अब काठमाडौँमा जसले जे मन लाग्छ जे गर्दा हुन्छ र यो मेरो टेरिटोरी हो, यो महानगरभित्र म जे पनि गर्न पाउँछु भन्ने होइन। यो सिङ्गो देशको राजधानी हो। यो राजधानीमा जुनसुकै नागरिकले पनि निर्बाध रूपले आउन पाउनुपर्छ, निर्बाध रूपले जान पाउनुपर्छ र व्यवस्थित रूपले यातायातका साधनहरूलाई उपयोग गर्न पाउनुपर्छ भन्ने कुराका लागि यो राजधानी हो। त्यस कारणले गर्दा म मेरो गाउँमा, मेरो ठाउँमा, मेरो वडामा जे पनि गर्छु भन्ने कुरो त होइन नि। यहाँ त नियम कानुन होला, यहाँ केन्द्रीय कानुन पनि लागू हुन्छ, स्थानीय कानुन पनि लागू हुन्छ, प्रदेश कानुन पनि लागू हुन्छ। हामी सबै कानुन मान्दा मान्दै पनि हिँड्न नसक्ने, चल्न नसक्ने र यातायात जुन जनतालाई दिनुपर्ने सेवा सुविधा चाहिँ दिन नसक्ने अवस्थामा पुर्याउन खोजिरहेको छ। यसको बारेमा सबैले गम्भीर भएर सोचौँ र यसलाई हामी आफैले दिनानुदिन अब भोलिबाट त हामीलाई यी नाकाहरूमा बस्न पाइँदैन भनेर आह्वान गरेको छ। त्यो बारेमा पनि सबैले एकअर्कामा आपसी सम्बन्ध र छलफल गरेर अगाडि बढ्दै जानुपर्छ भन्ने मेरो पनि एउटा सुझाव छ। यिनै कुराहरू साथीहरूको बिचमा राखेर म आफ्नो छोटो भनाइ राख्दै यहाँहरूलाई पुनः स्वागत गर्दै यहाँहरू समक्ष बिदा लिन्छु। हस्, धन्यवाद।
16,000 व्यवसायलाई विस्थापित गर्ने योजना जुन महानगरपालिकाले एकांशी ढङ्गले हामीलाई जुन यो आतङ्कित बनाउनु भयो, त्यसैकै निम्ति आजको यो सचेतना गराउनको लागि हामीले यो कार्यक्रम सुचारू गरेको हो। यो हाम्रो कार्यक्रमको सुरुवात हो। उहाँहरूले हामीप्रति यस्तो दमन, अत्याचार र अन्याय गर्दै गइरह्यो भने हामी यातायात मजदुरहरू चुप लागेर कहिले पनि बस्ने छैनौँ। किनभने हामी आफ्नो पेसामा इमान्दारिताको रूपले हामीले चाहिँ पेसा आफ्नो गरिरहेका छौँ। हामीले बटुवा मान्छेलाई टिपेर उसको गन्तव्य पुर्याउने माध्यम हामीले पुलको काम गरिरहेका छौँ। हामीले कुनै अन्य विकृति विसङ्गति यसको लागि हामी यो काममा हामी कहिले पनि सहमत छैनौँ। आफ्नो पेसा र रोजगारताको लागि आफ्नो जुन पेसा अपनाउने रोजगारको निम्ति जुन पेसा अपनाइरहेका छौँ, हामीले राज्यले पनि यो पेसाले देख्ने दृष्टिकोण नराम्रो नदेखोस् भन्ने वातावरणको हिसाबले चाहिँ हामीले यो कार्यक्रम गरेको हो। जस्तै मैले अलिकति महानगरपालिका मेयर बालेन शाहको जुन योजना राम्रो भए पनि सल्लाह दिने गलत र असक्षम सल्लाह दिने को कारण समाजका हरेक क्षेत्रलाई अस्तव्यस्त बनाउने कार्य भइरहेको छ र जसबाट मेयर बालेन शाहलाई समेत सचेत रहन विनम्र अनुरोध गर्दछौँ भन्ने छन्। जस्तो उहाँलाई सुझाव सल्लाह दिने सल्लाहकारहरू पनि खासै हामीले चाहिँ गलत सल्लाह दिने र असक्षम मान्छे नै हो भन्ने हामीले जिकिर गरेका छौँ। किनभने नत्र भने यो यातायात व्यवसाय यो कति व्यवसाय र कति मजदुर र कति यो कम्पनीको गाडी चाहिँ विस्थापित हुने रहेछ भन्ने उहाँले यो निर्णय गर्नुभन्दा पहिला सोच्नु पर्थ्यो। किनभने उहाँको योजना नराम्रो होइन, योजना राम्रो हो। उहाँले गरेको कार्यप्रति हामी उहाँलाई धन्यवाद दिन्छौँ, स्वागत गर्छौँ। तर उहाँलाई सल्लाह दिने मान्छे नि सही मान्छे चाहियो। हामीले भन्नु यही नै हो, किन गलत मान्छेले सल्लाह दिइरहेको छ, त्यो सल्लाह सुनेर उहाँले चाहिँ अहिले यो जुन कार्य गर्नुहुन्छ यसको समस्यामा उहाँहरू भोलि फस्नु होला, पर्नु होला भनेर हामीले उहाँलाई सचेतना गराउनको लागि यो जुन हामीले यो कार्यक्रम गरिरहेछौँ। र उपस्थित सम्पूर्ण साथीहरू कुर्सीमा बसिरहनु, नहिँड्नु होला। हाम्रो मेन कार्यक्रमै बाँकी छ, जुन कार्यक्रमै छोडेर तपाईँहरू हामी हिँड्नुहुन्छ र आजको दिन एक घन्टा पनि समय लिएर हामी यो कार्यक्रममा उपस्थित भएर बस्न सकिँदैन भने तपाईँ हाम्रो अधिकार प्राप्त हुन्छ त? अनि तपाईँ हामीले यो जुन एजेन्डामा सङ्घर्ष कसरी गर्ने रहेछ? त्यस कारण साथीहरू सबै चाहिँ बसिदिनु होला। हामीले जुन आज सम्पूर्ण अतिथि आइसकेपछि खादाहरू सबै वितरण गर्ने भन्नुभएको थियो, यो खादा वितरण गर्नलाई अब उहाँहरू अलिक ढिलै भएको हुनाले जति अतिथि हुनुहुन्छ अतिथि।
र तपाईँको यो कार्यक्रमलाई अझ शोभा बढाउनको निम्ति अनुशासित भएर बसिदिनुभएका मेरा सम्पूर्ण दाजुभाइहरूलाई स्वीकार्नुहोस् म गोबस टुर्स एन्ड ट्राभल्सको सञ्चालक रमेश खड्काको तर्फबाट न्यानो अभिवादन। विगत लामो समयदेखि महानगरपालिकाले एक खालको टर्चर दिँदै गर्दाखेरि हामी व्यवसायीहरूको माझमा एक खालको सन्तास छाएको अवस्था हामी सबैलाई सर्वविदितै छ। यो विषयमा म दुई सानो कुराहरू केही राख्न चाहन्छु। जस्तो महानगरपालिकाले केन्द्रीय बस टर्मिनल गङ्गपुर नयाँ बस पार्क स्थित तपाईँको बस पार्कभित्रबाट मात्रै गाडीहरू सञ्चालन गर्नुपर्ने भन्ने एउटा जोरदार मागका साथमा एउटा सूचना पनि प्रकाशन गरेको रहेछ, जहाँ तपाईँको महानगरपालिकाका कर्मचारीहरूले बारम्बार पटक पटक हाम्रो आँगनमा, हाम्रो मन्दिरको छेउमा, हाम्रो काउन्टर, हाम्रो व्यवसाय गर्ने स्थलको अगाडि आएर पटक पटक माइकिङ गर्दाखेरि हामीलाई नमजा त लागिरहेको छ नै, र त्यसको प्रतिकारको रूपमा त्यसलाई के गर्ने, कसरी अगाडि बढ्ने भन्ने विषयमा हामीले आज एउटा यो सानो कार्यक्रम पनि तपाईँको राखेका छौँ। र बस पार्कमा साँच्चीकै भन्नुपर्दाखेरि बस पार्कभित्रको व्यवस्थापन चाहिँ अस्तव्यस्त भएको कारणले गर्दाखेरि हामी आफ्नो व्यवसाय जोगाउनको निम्ति बस पार्क बाहिर छरिएर रहेका विभिन्न सटरहरूमा, विभिन्न चोकहरूमा, विभिन्न कुना कन्तराहरूमा गएर हामीले आफ्नो व्यवसाय सञ्चालन गरिरहेका छौँ। र महानगरलाई पनि एउटा तपाईँको सन्देश के दिन चाहन्छु भने स्वरोजगार मजदुरहरूले सञ्चालन गरेको यो व्यवसायलाई तपाईँहरूले आतङ्कित गर्नुहुन्छ भने हामी तपाईँहरूको त्यो आतङ्कित गर्ने क्रियाकलापलाई प्रतिकार गर्नको निम्ति सडकबाट, तपाईँको गाउँबाट, घर घरबाट हामीले तपाईँको आफूसँग रहेका आफ्ना मजदुर साथीभाइहरूको हातेमालो गर्दै हामी तपाईँहरूको प्रतिकारमा उत्रिनको लागि हामी पछि पर्ने छैनौँ। र म सम्पूर्ण आदरणीय मजदुर साथीहरूलाई, व्यवसाय मित्रहरूलाई र लोत्से बस पार्कको एउटा लोत्से भन्ने संस्थाले बस पार्क ठेक्कामा लिएको हो, बस पार्क पार्किङ गर्ने ठेक्का लिएको हो, गाडी व्यवस्थापन गर्ने ठेक्का लिएको होइन। र तपाईँको ध्यान म के गर्न चाहन्छु भने बस पार्कभित्र रहेका सम्पूर्ण गतिविधिहरूको पराकाष्ठलाई टङ्ग्याउन चाहन्छौँ। हामी तिनीहरूको विरुद्धमा छौँ। हामी तिनीहरूको प्रत्येक हाम्रो जीवनको अन्तिम साससम्म पनि हामी तिनीहरूको प्रतिकारमा लड्नको लागि हामी मजदुर साथीहरू एक भएका छौँ। र यही कार्यक्रम मार्फत म यहाँहरूलाई के जानकारी गराउन चाहन्छु भने, मिडियाका साथीहरूलाई पनि के भन्न चाहन्छु भने, बस पार्क जानको लागि हामीले इन्कार गरेका होइनौँ, तर त्यहाँको वर्तमान अवस्था, त्यहाँ रहेको विकृति विसङ्गतिको तपाईँको विसङ्गतिका कारणहरूले गर्दाखेरि हामी त्यहाँ जान नसकेका हौँ। र बस पार्क व्यवस्थापन गर्ने नाममा तपाईँको त्यहाँ पैसाहरू अनावश्यक रूपमा असुल गरिन्छ। एउटा त्यहाँ संस्था पूर्वाञ्चल भन्ने संस्था पनि लोत्सेले एउटा खडा गरेको छ, जुन पूर्वाञ्चल संस्थाको नाममा त्यहाँ तपाईँको व्यापक रूपमा व्यवसायी मजदुरहरूको नाममा तपाईँको शोषण गरिरहेको छ, एउटा पैसा लुटको धन्दा मचाइरहेको छ। त्यो लुटको धन्दाको चिरफार गर्नको निम्ति अब तपाईँको हामी मजदुरहरू एक हुनुपर्छ, हामी लागि पर्नुपर्छ। अब महानगरले यो सूचना निकाल्यो, तपाईँको लोत्सेले यो ल्यायो, बस पार्कले यो गर्यो, त्यतापट्टि जाने होइन। हामी सबै स्वरोजगार मजदुरहरू एक हौँ। भोलिदेखि हामी शान्तिपूर्ण ढङ्गले हाम्रो पुलिस प्रशासनलाई पनि जानकारी गराउँ, हाम्रो महानगरलाई पनि जानकारी गराउँ, लोत्सेलाई पनि जानकारी गराउँ। गराउँदा गराउँदै पनि हाम्रो व्यवसायमाथि आतङ्कित गराउने कुनै पनि क्रियाकलापहरू गर्नुहुन्छ भने त्यसको खुलेर हामी प्रतिकार गर्न पनि तयार हुनु पर्यो, तयार हुनुपर्छ। र म सम्पूर्ण आदरणीय व्यवसायी मजदुर साथीहरूलाई फेरि पनि के अनुरोध गर्न चाहन्छु भने, पोखरी फोहोर भयो भने पोखरीभित्र गएर सफा गर्ने हो, पोखरीको डिलमा बसेर त्यहाँ फोहोर छ भन्ने होइन। लोत्से बस पार्कभित्र लोत्से भन्ने एउटा संस्थाले बस पार्क जुन ठेक्कामा लिएको छ, उसले आफू पहिला त्यहाँ सुध्रिनु पर्यो, आफ्ना त्यहाँका कर्मचारीहरूलाई, त्यहाँका स्टाफहरूलाई तपाईँको त्यहाँको रुल्स एन्ड रेगुलेसन फलो गराउनु पर्यो।
कर्मचारीको नाममा 27 देखि 34 जनाका साथीभाइहरूको नाम त्यहाँ तपाईँको पूर्वाञ्चल संस्थासँग एट्याच गराएर मेरो कर्मचारी हो भनेर सर्ट र तपाईँको प्यान्ट लगाएर एउटा परिचय पत्र दिएर बसेका साथीभाइहरू अहिले पनि त्यहाँ काम गरिरहेको हुनुहुन्छ। तर उहाँहरूले अहिलेसम्म बेसिक स्यालेरीको रूपमा तलब खानुभएको रेकर्ड छैन। तपाईँ हामीले 2400 रुपियाँको भाडा काट्ने नेपाल सरकारले तय गरेको भाडामा 2400 रुपियाँ नै काटिन्छ, तर त्यहाँको कर्मचारीहरूलाई लोत्सेले 1600 रुपियाँ गाडीलाई दिएर पठाउनु भनेर निर्देशन गर्छ र लोत्से आफैले त्यहाँ विकृति विसङ्गतिहरू फैलाएको छ र सम्पूर्ण टिकट बुकिङ काउन्टरलाई एक ठाउँमा आउनको लागि आह्वान जुन गरिएको छ त्यसको हामी घोर भर्त्सनाका साथ हामी त्यो फोहोरी पोखरीमा, त्यो फोहोर रहेको पोखरीमा हामी डुबुल्की मार्न हामीलाई छैन। हामी आफ्नो व्यवसायलाई निरन्तर रूपमा हामीले आफ्नो व्यवसायलाई कसरी सञ्चालन गर्नुपर्छ भन्ने कुरामा हामी विगत लामो समयदेखि नै अभ्यास गरेका छौँ। हामी प्रत्येक व्यवसायीहरूले आफ्नो व्यवसायलाई अगाडि बढाउनको निम्ति बिहानदेखि बेलुकासम्म हामी पछि परेका छैनौँ, सँगसँगै लागिरहेका छौँ। हामी जस्तो हाम्रो बल्खुदेखि टाटा सुमो तपाईँको अघि आदरणीय मेरो दाजुले भन्नुभयो 3 घन्टाको यात्रा छ, बस पार्क जाँदा अर्को एक्स्ट्रा 2 घन्टा पनि त्यहाँ समय बर्बाद हुन्छ। मान्छेलाई समयको महत्त्व कति छ भन्ने कुरा तपाईँ हामीलाई सर्वविदितै छ। र अर्को कुरा म के जानकारी गराउन चाहन्छु भने बस पार्कभित्र नजाने भन्ने हाम्रो कुरा होइन, तर बस पार्कभित्र जाने भन्ने पनि हाम्रो होइन, तर बस पार्क आफू सुध्रिएर रिङ रोडभरि छरिएर रहेका व्यवसायी मजदुरहरूको सम्मानजनक ढङ्गबाट उनीहरूले हामीलाई सम्मानजनक ढङ्गले हामीलाई उहाँहरूले राम्रो व्यवहार गरेर हाम्रो व्यवसायलाई अझ मजबुत बनाउनको निम्ति हातमा हात मिलाएर अगाडि बढ्ने जमर्को गर्नुहुन्छ भने हामी त्यसमा welcome छौँ। र केही यस्ता व्यक्तिहरू छन् जो यो कार्यक्रममा पनि सायद मैले यहाँ केही अनुहारहरू देखेको छु, उहाँहरू बस पार्कभित्रको गतिविधिलाई हामीले जुन क्रियाकलापहरू यहाँ गरेका छौँ, जुन कार्यक्रमहरू गरेका छौँ, यहाँ यस्तो भयो उस्तो भयो भनेर सुनाउने प्रविधिका केही व्यक्तिहरू पनि हुनुहुन्छ। उहाँहरूले पनि कान खोलेर सुन्दा हुन्छ। भोलिको दिनमा यो मजदुरले, यो भोको पेटले तपाईँहरूको घरबाट थुतेर तपाईँहरूलाई तपाईँहरूको कठालो समातेर सडकमा ल्याएर नङ्गाउने दिन नआओस्। त्यसैले म सम्पूर्ण व्यवसाय मित्रहरूलाई, मजदुरहरूलाई के जानकारी गराउन चाहन्छु भने यस्ता गतिविधि गर्ने विभिन्न किसिमका सङ्घ संस्थाका नाममा तपाईँको ठगी गर्ने, लुटको खेती मचाउने, लुटको धन्दा चलाउने व्यक्तिहरू हुनुहुन्छ जो हाम्रो वरपर हुनुहुन्छ। उहाँहरूलाई चिनेर हामी सबैले तपाईँको घरमा सुतिरहेको ठाउँबाट पनि उहाँहरूलाई घिसारेर सडकमा मजदुरको बिचमा लिएर आएर उहाँहरूलाई हामीले हाम्रो हिसाबले पनि कारवाही गर्न सक्छौँ भन्ने चेतावनी दिँदै फेरि पनि म के भन्न चाहन्छु भने महानगरपालिकाले पनि एकपटक पुनर्विचार गरोस्। बस पार्कभित्रको क्षेत्रफल कति छ, गाडीको सङ्ख्या तपाईँको भ्यालीदेखि बाहिर जाने गाडीहरूको सङ्ख्याको कति छन् र ती गाडीहरूलाई बस पार्कबाट एकैसाथ सञ्चालन गर्दा कुन कुन सेवा सुविधा कुन कुन सिस्टममा ढाल्नुपर्ने हो त्यो विषयमा पनि अलिकति विज्ञताको आधारमा विशिष्ट व्यक्तिहरूको परामर्श लिई त्यो सिस्टम अगाडि बढाउनको लागि पुनर्विचार गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। र साथै म फेरि अझै पनि एकपटक अन्तिम पटक म के भन्न चाहन्छु भने हामी सम्पूर्ण मजदुर व्यवसायी साथीहरू यहाँ उपस्थित भएका छौँ। हामी आफ्नै लागेका छौँ, आफ्नो व्यवसायलाई सुनिश्चित र सुरक्षित गर्नका निम्ति हामी यहाँ आएका छौँ। हामी कसैको प्रलोभनमा परेर आएका छैनौँ, हामी कसैलाई कसैले केही गरिदिन्छ कि भन्ने हिसाबले पनि आएका छैनौँ र हामी सब स्वयं आफू नै ठिक छौँ, आफू सक्षम छौँ, आफू पर्फेक्ट भएको कारणले गर्दाखेरि आजको दिनसम्म हामीले व्यवसाय सञ्चालन गर्नको लागि कसैलाई पनि तपाईँ हजुर गरिदिनु पर्ने अवस्था आएको छैन। र अन्तिममा म तपाईँलाई के भन्न चाहन्छु भने भोलिदेखिको जुन 1 गतेको कार्यक्रम छ, यही मासबाट म के भन्न चाहन्छु भने तपाईँको भोलिदेखि महानगरपालिका, तपाईँको विभिन्न सङ्घ संस्थाका व्यक्तिहरू पनि उहाँहरूसँगै लागेर हाम्रो रोजीरोटीमा खोसिने काम गरिन्छ भने, मजदुरको रोजीरोटी खोसिने काम कसैले पनि गर्छ भने त्यसको खुलेर प्रतिकार गर्नको निम्ति हामी तम तयार भएर हामी बस्नेछौँ। शान्तिपूर्ण ढङ्गले हामी यो तपाईँको यसलाई प्रतिकार गर्नको निम्ति सम्पूर्ण आदरणीय अग्रज आमा बुवा, दाजुभाइ, दिदीबहिनी र हाम्रो गाडीमा सफर गरेर जानुहुने सम्पूर्ण यात्रु महानुभावहरूलाई पनि सहयोग गरिदिनु हुन हार्दिक अनुरोध पनि गर्दछु। धन्यवाद। म दुई शब्द यहीँ राख्दै राख्छु।
उद्देश्य आज महानगरपालिकाबाट र राज्यबाट भइरहेको छ। यी चिजहरूलाई राज्य र महानगरपालिकाले सही रूपमा सोच्न सकेन भने भोलि यसको विरुद्धमा सडकहरूमा आगो बल्न सक्ने अवस्था छन्। जहाँदेखि बारम्बार महानगरपालिका।
गर्न जुन साथीहरूले कार्यक्रम आयोजना गर्नुभएको छ, म यो कार्यक्रमको आयोजना गर्ने संस्था सभापतिज्यू, एकदम अग्रज व्यवसायी नेता होमप्रसाद दाई लगायत सम्पूर्ण मजदुर सङ्गठनका साथीहरू र उपस्थित साथीहरू सबैलाई म नमस्कार गर्न चाहन्छु। यो जुन विषयमा तपाईँहरू छलफल गरिरहनु भएको छ, म अहिले बस व्यवसायमा नभए पनि म पहिला मध्यमाञ्चल व्यवसायमा समिति, संयुक्त यातायात सञ्चालन समितिको सचिव थिएँ र मकालु हामीले चलाएको कम्पनी हो। त्यो निकै लामो समयदेखि जबसम्म जुन बेला जापान सरकारले यो गोङ्गबु बस पार्क ह्यान्डओभर गर्यो नेपाल सरकारलाई, त्यतिखेर सम्पूर्ण बसहरू हामीले सुन्धाराबाटै चलाउँथ्यौँ, रत्नपार्कबाट चलाउँथ्यौँ। कालीमाटीमा काउन्टरहरू हुन्थ्यो, कालीमाटीमा अन्तिम काउन्टर गरेपछि पेसेन्जर हामी लिएर सुन्धारा हुँदै हामी निस्किन्थ्यौँ। त्यसपछि सरकारले निकै अनुरोध गरेर सम्पूर्ण व्यवसायीलाई, प्रसाद दाई पनि हुनुहुन्छ, उहाँको महासचिव भएकै बेलामा म मध्यमाञ्चलमा थिएँ, क्लर्क गरेर यो गोङ्गबु बस पार्कमा बसहरू लगेको। त्यो बस लैजाँदाखेरि केही नियमहरू, केही सम्झौताहरू थियो संस्थाहरूसँग। अब मलाई लाग्छ त्यो सम्झौताहरू आज धेरै हराइसकेको होला, कसैले पनि यहाँ सम्झना राखेको पनि छैन र त्यो संस्थाहरू कुनै सुरक्षित पनि छैन जस्तो छ। त्यतिखेर बस पार्कमा जाँदाखेरि महासङ्घले गरेको सम्झौता मध्यमाञ्चललाई बस पार्क ह्यान्डओभर गर्दाखेरि के लेखिएको छ त्यहाँ भने, म आफै सचिव थिएँ त्यस बेला, त्यतिखेर नगरपालिका र मध्यमाञ्चल सम्झौता गरेर केन्द्र चाहिँ साक्षी बसेको सम्झौतामा के लेखिया छ भने, सबै यातायात व्यवसायीले आफ्नो एउटा काउन्टर राख्नु पाउने, रिङ रोडको जहाँ पनि काउन्टर राख्नु पाउने, तर काउन्टर कस्तो हुनुपर्ने भन्ने बारेमा एउटा काउन्टरको क्राइटेरिया बनाएको छ। र बस कहाँबाट छुटाउने भन्दा यो रिङ रोडमा राखेर बस छुटाउन नपाउने, पिकअप पनि गर्न नपाउने, ड्रप पनि गर्न नपाउने, त्यसको निम्ति चाहिँ आफ्नो घटीमा दुईवटा बस अटाउन सक्ने ग्यारेज हुनेलाई बाहिरबाट बस छुटाउन दिने भन्ने लगायत धेरै लामो सम्झौताहरू छन्। त्यो सम्झौता विशेष गरी अब होमप्रसाद दाईसँग बाँकी भए छ, नभए अहिलेको यातायात व्यवसायीहरूले राखेका छन् जस्तो लाग्दैन मलाई, नगरपालिकामा छ। र आज त झन् अब मोबाइलबाटै टिकट बुक हुने, मोबाइलबाटै भुक्तानी हुने भइसकेपछि काउन्टर कस्तो चाहिन्छ भन्ने विषय पनि, काउन्टर त सहरभित्र भए पनि भयो, घरमा भए पनि भयो, जहाँबाट पनि हामी बुकिङ गर्न सक्छौँ। बस छोड्नलाई र पिकअप एन्ड ड्रपको लागि हामीले चक्रपथ यति साँघुरो भयो, यातायात जाम हुन्छ भन्ने कन्सेप्टमा नेपाल सरकारले त्यो बस पार्क व्यवस्थापन गर्यो। कसको लागि व्यवस्थापन गरेको थियो भने यो अनिवार्य गर्नलाई गरेको थियो। जसले आफ्नो व्यवस्थापन बाहिर राखेर काउन्टर र बस पार्क, बस राख्ने ठाउँ, सुरक्षित गर्ने ठाउँ, यातायात यात्रु ओह्राल्ने र उकाल्ने ठाउँ व्यवस्थापन गर्न सक्दैन, त्यस्तो मान्छेले चाहिँ त्यो बस पार्क प्रयोग गर्न पाउने न्यूनतम शुल्क तिरेर भन्ने त्यो सम्झौतामा र त्यो बस पार्कको उद्देश्यमा लेखिएको छ। अब आज हुँदाहुँदा यो व्यापारिक स्वार्थहरू पनि आयो, सबैजना बस पार्क जानुपर्ने। म दुई चार दिन अगाडि अर्कै कामको सिलसिलामा त्यहाँ एउटा चौकीमा दुर्घटना केस परेर गएको थिएँ। त्यहाँ के गरिरहेको छ भने बस पार्क हो कि त्यो सपिङ मल हो भन्ने वास्तवमा देखिँदैन त्यहाँ। त्यहाँ बस अत्यन्त बढी पैसा लिने स्थिति छ। मैले गाडी आफै चलाएर लिएर गएँ, म चौकीमा काम सकेर फर्किँदाखेरि मलाई 150 रुपियाँ दाम त्यो काउन्टरमा लियो। अब लिनुपर्ने हो कि होइन थाहा छैन, मलाई लियो। त्यो मैले धेरै प्रश्न पनि गरिनँ, त्यहाँ पहिलोचोटि जाने मान्छे प्रश्न गरिनँ। तर जब दैनिक हामी बस सञ्चालन गर्न जान्छौँ, त्यहाँ लाग्ने अनावश्यक खर्च, अनावश्यक समय, यो मैले पनि बस पार्कमा यस्तै धेरै लडाइँ परिसकेपछि जबसम्म हामीले झन्डै 10-11 वर्ष मकालु बस हामीले चलायौँ, मकालु बस बस पार्क जाँदैन थियो। तपाईँहरूलाई इतिहास सम्झायो भने धेरै पटक प्रहरीको साथीहरू पनि हुनुहोला, प्रहरीले नगरपालिकाले धेरै जोर जबरजस्ती गरेको थियो बस पार्क जानुपर्छ भनेर। पेसेन्जर चढ्न आउँछ कलङ्की, ओर्लिन्छ कलङ्कीमा, के गर्न बस पार्क जाने, डिजेल खर्च गरेर पैसा तिर्न मात्रै जाने। यही झगडा परेर हामीले नगरपालिकासँग धेरै ठुलो लडाइँ गरेर बस पार्कमा गएर यही चोक, यही पल्लो घरमा मकालुको काउन्टर थियो, यहीँबाट बस छुट्थ्यो। पछि सार्वजनिक ठाउँमा बस छुट्न नपाउने भनिसकेपछि हामीले केही जग्गा पछाडि व्यवस्थापन गरेर पिकअप र ओह्राल्ने र उकाल्ने हामीले आफ्नो जग्गाबाट गऱ्यौँ, टिकट काउन्टर हामीले आफ्नो सटरबाट गऱ्यौँ। त्यसपछि नगरपालिकाले हस्तक्षेप गर्न सकेका थिएन। अहिले अब तपाईँहरूबाटै सुनियो, यो विभिन्न सूचनाहरूबाट पनि सुनियो, जबरजस्ती बस पार्कमा जानुपर्छ भन्ने नियम जुन छ त्यसको निम्ति मैले अब यहाँ व्यवसायी साथीहरू हुनुहुन्छ, मैले सुझाव दिएँ यहाँहरूलाई, या अदालतमा गए पनि यो कसैले जोर जबरजस्ती गर्न सक्दैन। तर हामीले गर्नुपर्ने एक दुईवटा शर्तहरू होला, त्यसमा त्यो सम्झौता पुरानोले खोज्यो भने पनि केही काउन्टरको व्यवस्थापन र तपाईँको बस यो चक्रपथमै राखेर पेसेन्जर उराल्ने उकाल्ने जुन प्रविधि छ त्यसले चाहिँ के छ भने यो प्रहरीलाई र नगरपालिकालाई अलिकति बोल्ने ठाउँ दिइराखेको छ। जस्तो एउटा सडकमा एउटा फलफुलको टोकरी राखेर बस्यो भने पनि नगरपालिकाले समाइराखेको स्थिति छ। हामीले बसै राखेर ओह्राल्ने उकाल्ने गऱ्यौँ भने त त्यसले सार्वजनिक ठाउँलाई अप्ठ्यारो गर्छ। त्यसले हामीले के गर्नु पऱ्यो भने केही ठाउँहरू हामीले भाडामै लिएर भए पनि निजी ठाउँ बनाएर त्यस्तो ठाउँबाट बस जस्तो यो व्यवस्थापन गरेको छ, यहाँभित्र बस राखेर यो बस पनि चल्न पाउँदैन भन्यो भने यसको हाम्रो अधिकार खोज्न खोजेको हुन्छ। हामीले लडेर पनि यहाँ बस्न पाउने व्यवस्था हो। तर बस बाहिरै बसेर बेच्न पाउँछु भन्यो भने चाहिँ हामीले पनि अलिकता समस्या होला। त्यसकारण यहाँहरूले हामीलाई पनि कहिलेकाहीँ बोलाउँछ, पुरानो मान्छे व्यवसायी मान्छे केही नलेज छ भनेर बोलाउँछ। हिजो टिप्परको साथीहरूले पनि बोलाएको थियो, टिप्परमा पनि यस्तै समस्या, बसमा पनि यस्तै समस्या छ। हामीले जुनसुकै सरकार आए पनि यो यातायात क्षेत्रलाई त्यति धेरै ध्यान दिएर यसको समस्या समाधान गरिराखेका पाएको छैन। तैपनि हामीलाई बोलाएको ठाउँमा हामीले जहाँ पनि के भनिरहेको छौँ भने अहिले धेरै साथीहरू यहीँ हामीले मैले मध्यमाञ्चल हुँदा म संयुक्तमा हुँदाको स्टाफ साथीहरू पनि देखेँ मैले, त्यतिखेर पनि यो झगडा भइरहन्थ्यो। तर लडाइँ कहाँ गरी टुङ्ग्याएको थियो भने जब व्यवस्थित गर्छु भनेर निजी क्षेत्र अगाडि आउँछ भने सरकारले बनाइदिएको एउटा बस पार्कले यो सबै बसलाई धान्दा पनि धान्दैन। जो पूर्व अरण्यकोले चाहिँ तपाईँको कोटेश्वरबाट भन्दा पर बनाएर खोलामा बस पार्क बनाएर त्यहीँबाट गाडी फर्काएको छ भनेपछि हामीले पनि केही सानो सानो ठाउँहरू व्यवस्थापन गरेर बस चाहिँ सार्वजनिक ठाउँमा राखेर बुकिङ गर्न पाइँदैन, यो बोल्न पनि सकिँदैन गाडी। तर टिकट काउन्टर हटाउनुपर्छ, पिकअप एन्ड ड्रप सरकारले दिनुपर्छ, त्यो लोकल बसलाई दिएको छ भने एक्सप्रेस बसलाई पनि दिनुपर्छ। त्यो हामीले निजी क्षेत्रबाट चलाउन सक्यौँ भने यसलाई हामीले अधिकारको रूपमा लड्न सकिन्छ। जबरजस्ती लोत्सेले पनि गर्न सक्दैन, नगरपालिकाले पनि गर्न सक्दैन। भोलि पत्र पत्रिकाले पनि यो आवाजमा तपाईँहरूको आवाजलाई साथ दिन्छ। हामीले पनि एउटा अनुभवको आधारमा हामीलाई बोलाएर सोधेको ठाउँमा, तपाईँहरूले बोलाएको ठाउँमा हामी उपस्थित भएर यो तपाईँहरूको हक अधिकार यात्रुको सुविधाको निम्ति हामी साथ दिन्छौँ। त्यही भनाइ राख्दै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। म चाहिँ साथीहरू यो आज मसान्ति पनि छ, म प्रसाद दाईको कुरा सुन्नुपर्ने थियो, म पछि सुन्ने गरी म चाहिँ बिदा हुन्छु।
आजको यो कार्यक्रमका आयोजकज्यू, अध्यक्षज्यू, संयुक्त यातायात बुकिङ मजदुर लगायत स्वरोजगार व्यवसायी साथीहरू, यातायात व्यवसायी र विभिन्न क्षेत्रमा काम गर्नुहुने स्वरोजगार मजदुर साथीहरू, सर्वप्रथम म देशभरिका यातायात व्यवसायीहरूको तर्फबाट, सार्वजनिक यातायात केन्द्रीय महासङ्घको तर्फबाट प्रमुख संरक्षकको हैसियतले यहाँहरू सबैलाई मैले हार्दिक रूपमा शुभकामना, बधाई र तपाईँहरूको भविष्यको सुरक्षाको लागि मैले गर्नुपर्ने काममा मेरो पूर्ण प्रतिबद्धता भएको एउटा जानकारी गराउन चाहन्छु। आज म एउटा पुरानो यातायात व्यवसायी, 2024 सालदेखि म यातायात क्षेत्रमा रहेको, अब कति भयो होला आफै हिसाब गर्नुहोस्। जहिले पनि समस्या पर्दा मजदुरको माझमा पनि म हुन्छु, व्यवसायीको माझमा पनि म हुन्छु, सरकारसँग फाइट गरेर लडाइँ गर्ने बेलामा पनि मै हुन्छु र आन्दोलन गर्न पर्यो भने मेरै अगाडि नाम हुन्छ। यो मेरो सुरु बच्चैदेखिको, पहिल्यैदेखिको मेरो एउटा सङ्कल्प हो। आज फेरि एकपटक यो समस्या यहाँ आइरहेछ। मैले गौशालामा धेरै समस्या परेको थियो, गौशालामा ठुलो मिटिङ भएर समस्या समाधान गरेको हो। कोटेश्वरमा कति समस्या पऱ्यो त्यो पनि समाधान गरेको हो।
पानी भएको, शौचालय भएको काठमाडौँ विराटनगर रूपमा चल्ने कृष्ण पशुपति क्याबिन कोच मैले सुरुवात गरेको नेपालमा। म ट्याक्सीको पनि मेरा थिएँ, ट्याक्सीको अनुभव छ, मिनी बसको अनुभव छ, बसको अनुभव छ, ट्रक पनि थिएँ मेरो, मैले त्यो पनि अनुभव गरेको छु। र यो यातायात क्षेत्रमा धेरै कुरा अनुभव गरेँ। सबभन्दा जटिल समस्या के हो भने हाम्रो एकता नै जहिले पनि हाम्रो गडबड भएको छ। जब काम हुन खोज्छ एकता गडबड हुन्छ, काम हुन खोज्छ एकता गडबड हुन्छ। कानुनले श्रमिकहरूको हक अधिकारको काम, श्रम सवारी श्रम ऐनमा कारखाना र कारखानामा काम गर्ने मजदुर सम्बन्धी ऐनको 678 परिच्छेद 678 को दफा हामी 3 दिनको एकताले, 3 दिनको आन्दोलनले त्यो ल्याएको मजदुरको हक अधिकार। 2049 सालमा सवारी तथा यातायात व्यवस्था ऐन आउँदाखेरि 3 दिनसम्म बृहत आन्दोलन भयो। त्यो आन्दोलनले ल्याएको सवारी तथा यातायात व्यवस्था ऐन हो। आन्दोलन नगरिकन हाम्रो कुनै उपलब्धि अहिलेसम्म भएको छैन। र अहिले पनि हामीले किन यो कुरा, मैले यो कुरा जोड गरेको छु भने हाम्रो कुरा आन्दोलन नगरिकन सुनवाई नै हुँदैन। आज मैले भर्खरै हेर्दैछु नेपाल यातायात मजदुर सङ्घ, स्वतन्त्र मजदुर सङ्गठन, क्रान्तिकारी मजदुर सङ्गठन लगायतका अरू साथीहरूले पनि आन्दोलनको रूपमा अहिले वार्तामा भाग लिइरहनु भएको छ। सम्भावना भोलिदेखि तपाईँहरू कहीँ टिप्नु पर्दैन। यहाँ समस्या के छ भने सरकार नेपालमा रोजगारी दिनुपर्छ भन्छ, यहाँ भएको रोजगारलाई नीतिले गर्दाखेरि धमाधम विस्थापित गर्दैछ, सरकारले विस्थापित गर्दैछ। लाखौँ लाख मान्छे एयरपोर्टबाट विदेशमा गइरहेका छन्। हामी यहाँ नेपालमा आफै काम गरेर खान पाऊँ भनेर भन्दाखेरि यहाँ खाने वातावरण छैन। यहाँ कहिले नगरपालिकाले दुःख दिने, कहिले ट्राफिकहरूले दुःख दिने, कहिले यातायात विभागले दुःख दिने, कहिले सरकारको अदूरदर्शी नीतिले दुःख दिने, एक प्रकारको व्यवस्थित यातायात परिचालन हुनै सकेका छैन। र व्यवस्थित रूपमा गरौँ भन्यो सरकार चाहँदैन। सबभन्दा धेरै घुसखोरी, एउटा लाइसेन्समा हुने कति ठुलो भ्रष्टाचार, एउटा पर्मिटमा कति भ्रष्टाचार, बिलिबोङमा त्यस्तै भ्रष्टाचार, करमा त्यस्तै छ, गाडी ल्याउँदा त्यति नै छ। ल अनि भ्रष्टाचारै भ्रष्टाचारको चान यातायात क्षेत्रमा सबभन्दा ठुलो छ। त्यसकारण यातायात क्षेत्रलाई व्यवस्थित गर्न सरकार चाहँदैन। सबभन्दा बदमासी सरकारका भ्रष्टाचारी कर्मचारीहरू तपाईँले देख्नु भएको छ, 2.25 लाख लाइसेन्स अहिले खारेज भयो। विभागका कति कर्मचारीहरू, विभिन्न यातायात कार्यालयका कति कर्मचारीहरू लाइसेन्सको केसमा अख्तियारले धमाधम कारवाही गरेको छ, घटना घटेको घट्दैछ। अब यातायात व्यवस्था विभागले यति ठुलो 102 जना कर्मचारी छन्, उनीहरूको काम लाइसेन्स बेच्नै खाने। यातायात व्यवस्था काम भनेको अहिले लाइसेन्स बेच्नै खाने। यातायात मन्त्रालयको काम अहिले सवारी यातायात व्यवस्था मन्त्रालयको काम ठेक्काको लाइसेन्स बेच्नै खाने। मन्त्रालयले ठेक्काको लाइसेन्स बेच्ने, विभागले ड्राइभरको लाइसेन्स बेच्नै खाने। राम्रो काम अहिलेसम्म भएकै छैन। गर भन्यो उनीहरूले सुन्दैन र हाम्रो समूहले ठुलो पैसा उठाएर पोको लगाएर दिने परिस्थिति पनि छैन। हामीले लगाएर घुस दिए, ल 5 करोड तपाईँलाई भयो, यो काम गर्नुहोस् भन्ने अवस्था त हाम्रो छैन। हामी त भ्रष्टाचारको विरोधी हो, हामी मान्दैनौँ त्यो कुरा। यस्तो परिस्थिति छ र ऐन नियम व्यवस्थापनको लागि हामीले लागेका छौँ। तपाईँहरूलाई भन्दाखेरि रमाइलो लाग्छ, यो गङ्गबु बस पार्कको डिजाइन मैले गरेको, मेरो हातले गरेको। र यो मैले चाहिँ त्यो जापानीहरूसँग, म जापान गएको बेलामा जापानको अहिलेको राजासँग मैले प्रत्येक, म नेपाली स्काउटको तर्फबाट गएको थिएँ त्यहाँ जापानमा। जापानमा विसर्जनमा चाहिँ हामीले राजालाई युवराजलाई भेट्दाखेरि एउटा न एउटा कुरा माग गर्ने चलन थियो। र यहाँ गङ्गो बस पार्कको एउटा नेपालमा आवश्यकता छ, ठुलो बस पार्कको आवश्यकता छ भनेको पछि त्यहाँ भयो। तपाईँ त्यो बागबजारको बस पार्क यति यति हिलो थियो, घुँडासम्म हिलो आउँथ्यो, तपाईँलाई अनुभव छ। त्यो हिलोलाई व्यवस्थित गर्न मैले मलाई भनेर 30 लाख रुपियाँ ल्याएर त्यो काम गरेको त्यति बेलाको प्रधानमन्त्री, त्यो चाहिँ व्यवस्थित गर्न लगाइयो। र यतापट्टि बस पार्कको लागि 31 करोड रुपियाँ दाम चाहिँ जापानले पैसा दिएको थियो। त्यो चाहिँ आपसी राजनीतिक रूपमा आपसी खिचातानीले गर्दा 3 करोड फिर्ता गयो र त्यहाँ व्यवस्थित हुन सकेन। त्यो बस पार्कको डिजाइन गरेको, त्यसको सबै काम गरेको मैले र त्यो पैसा पनि ल्याएको मेरो कारणले ल्याएको पैसा हो त्यो। अब अहिले त्यहाँ व्यापक राजनीति छ, त्यो बस पार्कको लागि चाहिने कुरा छैन, मजदुरको लागि चाहिने कुरा छैन, व्यवस्थित रूपमा त्यसलाई केही गरेको त्यहाँ व्यवस्था केही भएको छैन। खालि चाहिँ व्यापार गर्ने र पैसा कमाउने लोच्छे बहुदेशीको वर्णलुट छ त्यहाँ। लोच्छे बहुदेशीको वर्णलुट भएको हुनाले त्यो व्यवस्थित हुन सकेन। र यसको विरोधमा त्यति आम्दानी गर्न पाउँदैन नगरपालिकाले। त्यो कसले चलाउने हो अब नेपालको यातायात? नगरपालिकाले चलाउने, यातायात व्यवस्था विभागले चलाउने, लोत्सेले चलाउने, कसले चलाउने? होइन भने स्वतन्त्र हामीलाई छोड्नु पर्यो, कुनै प्रकारको अङ्कुश लागु भएन। सम्पूर्ण पुँजी लगानी नेपालको छ, नेपाली व्यवसायीको छ। म स्वतन्त्र स्वाभिमानी युवाले चाहिँ त्यसमा चाहिँ स्वरोजगार मजदुरहरूको छ, सबै स्वतन्त्र छन् नि। उनीहरू राजनीतिक आफ्नो आफ्नो ठाउँमा भोट हाल्ने बेलामा गर्नुहोस्, त्यो कुरा केही छैन, तर पेसामा राजनीति नगर्नुहोस्। तपाईँहरू पनि एक हुनुहोस्, पेसामा एक हुनुभयो भने तपाईँहरूमा जहिले पनि लडाइँ छिटो हुन्छ, कहीँ हार्ने कुरा हुँदैन। त्यसको पछाडि अगाडि जति बेला जहाँ जानु परे पनि म तयार छु। म अहिले स्वतन्त्र छु, म संरक्षक हो, मेरो रूपमा राजनीति छैन। मैले पनि 25 वर्ष महासचिव भएको हो, पहिलाको महासचिवको 25 वर्ष महासचिव, अहिलेको सार्वजनिक यातायातको 3 वर्ष अध्यक्ष भएर मैले हाम्रो डोलनाथजीलाई ल यो युवाले गर्नुहोस्, अब म अलिकति उमेर अलिक बढी भयो, त्यस कारण चाहिँ मलाई अलिक आराम दिनुहोस्, तपाईँ युवाले गर्नुहोस् भनेर मैले डोलनाथजीलाई हस्तान्तरण गरेर म संरक्षक भएर बसेको छु। र कानुनी रूपमा, मर्यादित रूपमा, कानुनको मान्यता प्राप्त नेपालको एउटा संरक्षक म मात्रै हो नेपालमा, अरू कोही छैन। त्यसकारण अनि मेरो जिम्मेवारी बढी छ, म सहयोग गर्छु तपाईँहरूलाई, अहिले पनि गर्छु, मैले वचन दिन्छु, भोलि पनि गर्छु। र एउटा कुरा के छ भने अब हामीले बस पार्क यहाँ कलङ्कीको तल बनाउने विचार थियो, जापानीहरूसँग हेरेर सब कुरा भयो, त्यहाँ राजनीति भएर हामीले चाहिँ गङ्गोमा पुग्यो त्यो बस पार्क। त्यहाँ त्यो उपयुक्त ठाउँ होइन, किनभने बस पार्क त्यहाँ छ, यहीँदेखि प्रहरीको खेदाइ सुरु हुन्छ, बाटोभरि चाहिँ निर्माणका सामग्री हुन्छन्, जो विभिन्न प्रकारका अवरोधहरू छन्, गाडी जान आउन फेरि अप्ठ्यारो छ, बुकिङ गर्ने उहाँ बुक गरेर यहाँ यही बाटो जानुपर्छ, यहीँबाट एउटा बुकिङको व्यवस्था गरिदेऊ, एउटा कलङ्कीमा, एउटा चाहिँ जोरपाटीमा, एउटा चाहिँ कोटेश्वरमा, एउटा घोसलामा, एउटा चाहिँ गङ्गोमा, एउटा चाहिँ चाबेलमा, त्यो सबै व्यवस्था व्यवस्थित बुकिङ काउन्टर भयो भने त बुकिङ गर्न पाइयो नि, बुकिङ गर्न पाइयो, सबैको रोजगार पनि बच्यो। युनिफर्ममा होस् भन्ने मेरो विचार हो। तपाईँहरू सबको युनिफर्म एउटै युनिफर्ममा रोजगारी सुरक्षित हुनु पर्यो, पेसा सुरक्षित हुनु पर्यो, बाँच्न पाउनु पर्यो नि, हामी नेपालमा बसेर बाँच्न पाउनु पर्यो। यो सरकारले गर्नु पर्यो। नगरपालिकासँग हाम्रो कुरा चलिरहेछ, नगरपालिकाले गर्ने हो कि सरकारले गर्ने हो कि? प्रधानमन्त्रीको रोजगार कोष छ अरबौँ अरबौँ, त्यो सबै बाँडेर खान्छ। प्रधानमन्त्रीको नाममा प्रधानमन्त्री स्वरोजगार कोष भनेर 7 अरब, 7 अरब, 3 अरब, 4 अरब, 5 अरब यस्तो पैसा छुट्याएर राख्ने, तर रोजगारमा केही नगर्ने, सबै आफ्ना आफ्ना मान्छेलाई बाँडेर खाने, यस्तो किसिमको प्रवृत्ति पनि सरकारी लेभलमा छ। यो पनि अन्त्य गर्नु पर्यो। अब तपाईँहरू अलिकति चलाखो के हुनु पऱ्यो, त्यहाँ नगरपालिकामा व्यवसायी महासङ्घबाट को को गएर सही गर्ने, तपाईँहरूलाई हटाउने भनेर सही गरेको छ नि, यहाँ बन्द गर्नुपर्छ भनेर सही गर्ने, मजदुरको को को गएर सही गरेको छ त्यो फोटोकपी माग्नुहोस्, हेर्नुहोस् र त्यस्तालाई तपाईँहरूले नङ्ग्याउनुहोस्, नपिट्नुहोस्, तर नङ्ग्याउनु पऱ्यो नि। तपाईँहरूको रोजीरोटी समाप्त पार्ने गोप्य रूपमा षड्यन्त्र त्यहाँबाट हुन्छ। नगरपालिकामा गएर सुटुक्क सही गर्ने र हटाउने, त्यहाँ व्यवसायीहरूको चाहिँ सुटुक्कमा आफ्ना आफ्ना सही गर्दा टुक्क मान्ने मान्छेलाई बोलाउँछ, कुरा गर्न सक्ने तर्क दिने मान्छेलाई बोलाउँदैन। आजकल मिटिङमा जसले कुरा सुटुक्क सही गर्छ त्यस्ता मान्छे मात्रै बोलाउँछ। त्यस्तो कुरा माइने माग्नुहोस्, निर्णय माग्नुहोस्, त्यो निर्णयमा कसले सही गरेको छ हेर्नुहोस्, अनि तपाईँहरूको मजदुरहरूको बैठक गर्नुहोस् र तिनीहरूलाई कारवाही गर्नुहोस्। अनि पछि पछि उनीहरू होसियार हुन्छ, जाँदैन, सही गर्दैन, हामी सुरक्षित हुन्छौँ। र अब तपाईँहरूको एकताले अब गर्ने के हो त? तपाईँहरूले के चाहनुहुन्छ त्यो कुराको एउटा निर्णय गर्नुहोस्, बसेर सल्लाह गर्नुहोस् र त्यो गरिसकेको सल्लाह एक कपी मलाई पनि दिनुहोस्। र चाहिँ यातायात विभाग, अब विभाग त अहिले प्रदेशले सबै हेटौँडामा पुर्याएको छ, यहाँ छैन, प्रधानमन्त्रीलाई दिनुहोस्, श्रम मन्त्रीलाई दिनुहोस् र चाहिँ यो तपाईँहरूको समस्या श्रम मन्त्रीले हेर्नेको समस्या हो, त्यो हेर्नुहोस् र अनि के गर्न पर्छ त्यो मिटिङमा मलाई पनि बोलाउनुहोस्, मैले जाने भनेको सहयोग म तपाईँलाई अवश्य दिनेछु। यति भन्दै तपाईँहरूको भविष्यको पूर्ण सुरक्षाको शुभकामना दिँदै, रोजगारीको सुरक्षाको शुभकामना दिँदै र भविष्यमा परिआउने सबै समस्यामा मेरो सहभागिता रहने मैले बाचा गर्दै बिदा लिन्छु। धन्यवाद।
कार्यक्रम सभापतिज्यू लगायत उपस्थित सम्पूर्णमा मेरो नमस्कार। मलाई त खासै भर्खरै म यसमा आबद्ध भइरहेको छु, खासै जानकारी त छैन, तर पनि मैले कानुन बमोजिम बुझेका कुराहरू, जानेका कुराहरू तपाईँहरूलाई पनि, तपाईँहरू माझमा पनि राख्न चाहन्छु। विशेष गरी जापान सरकारसँग लोत्सेले गरेको सम्झौता अनुरूप
त्यसमा लोसेले चाहिँ ब्रह्मलुट गरिरहेको अवस्थामा हाम्रो अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको थियो। त्यस विषयमा र सर्वोच्च अदालतमा पनि विभिन्न समयमा रिटहरू परिरहेको अवस्था तपाईँहरूलाई अवगत नै छ। यस विषयमा पुरानो सम्झौता अनुरूप भए गरेका लोसेले गरेका अथवा बनाएका संरचनाहरू अवैध छन् भनेर त्यसमा प्रश्न उठाइसकेपछि सर्वोच्च अदालतले सबै आदेशहरू गरेको थियो र त्यसमा थप गैर कानुनी अवैध संरचनालाई वैधानिक बनाउनको लागि महानगरपालिका र लोसेबीच पूरक सम्झौता भएको छ। त्यस विषयमा हामीलाई जानकारी नहुन पनि सक्छ र नेपालको संविधान 2072 को धारा अनुरूप हामीलाई सूचनाको हक पनि हुन्छ। त्यो विषयमा म साथसाथै मैले त्यो विषयमा महानगरपालिका लगायत लोसे बहुउद्देश्य प्रणालीसँग निवेदन मार्फत सूचना पाउनको लागि निवेदन गर्ने अठोट गरेको छु र त्यसमा तपाईँहरूले पनि साथ दिनुहोला। र आजको कार्यक्रम सफल बनाउन पाल्नुभएका अतिथिज्यू, विशेष अतिथिज्यू लगायत सम्पूर्ण मजदुर व्यवसायीहरूलाई विशेष धन्यवाद दिँदै आजको कार्यक्रम यही समापन भएको म घोषित गर्दै यहाँहरू माझबाट बिदा हुन्छु। हस्त, नमस्कार, धन्यवाद।